भनेको छुइनँ है। मैले आफ्नो दुःख गरेर खाइरहेको छु क्या अहिलेसम्म।
खास गरी तपाईँको माइत कहाँ हो सिस्टर?
मेरो माइती चाहिँ यहाँ उही बिजुलकोट हो मेरो माइती गाउँमै।
कुन जिल्ला पर्छ बिजुलकोट भने?
अनि रामेछाप नै हो।
ए रामेछाप हो।
रामेछाप हो।
ए हामीलाई नि घुम्न लानु है सिस्टर, रामेछापतिर मलाई नि घुम्न लानु होला, म नि आउँछु।
कोसी 22 गते जाँदैछु, 22 गते जाँदैछु, 22 गते जाउँ घुम्न।
रामेछाप दोलल घाटतिर लिएर जानु है त हामीलाई नि घुम्न त्यसो।
ल 22 गते जानुभयो नि, कोदोको पिठो भुटेको मकै लिएर आउनु है, म लिन चाहिँ।
यहाँ सुन्नु न, तपाईँकोमा घर चाहिँ कहाँ हो नि तपाईँको?
अझै छ, लिन आउनुहुन्छ भने पिठो मसँग छ, पिठो छ।
मलाई त हेर्नु सिस्टर, यहाँ सुन्नु सिस्टर, म त खासमा मेरो माइती तराई हो नि त।
कहाँ हो नि तराई?
हजुर।
म अहिले अनि तराई हो, अनि हामी त सिधा कुरा है, पहिला पहिला अब त्यस्तो ढिँडो त नखाएको मान्छे, अब मेरो बुढाको घरतिर त ढिँडो खुब ढिँडो खाने, तर बानी हुँदो रहेछ। पहिला पहिला ढिँडो भनेपछि खाना परेपछि रुने मान्छे, अहिले त ढिँडो भनेपछि त मलाई भात चाहिँदैन के, तर फेरि पकाउन चाहिँ आउँदैन, पकाएर दिनु पर्यो, पकाउन चाहिँ मलाई आउँदैन है, सिधै कुरा।
मलाई नि आउँदैन। यति भयो कानुनमा जानु र दुईजनालाई
खान त मिठो लाग्छ फेरि। हुन्छ साहित्य प्रेमीज्यू, हजुर आउनु ल कोच्याइदिनलाई चाहिँ, सावित्रा सिस्टरले सक्नु भएन क्या, अनि त्यही भएर तपाईँ आएर कोच्याइदिनु लागेर ल।
हो कि त्यही त बिचरा। हेर्नु त उहाँ यति दुब्ली हुनुहुन्छ अनि त्यस्ता मोटा मोटा उहाँ के भन्छ अरे हात्ती गैँडा जस्तालाई बिचरा कहाँ कोद्न सक्नुहुन्छ त? आइछिन् त हजुर, आइछिन्, अघि नै भनिसक्नु भएको, अघि नै हेरिसकेको छु, कति चासो पर्या हो त हजुर पनि आइछिन् त, फेरि आइछिन् त कि भिडियो राखेर आइछिन् हजुर चाहिँ?
तिम्रो प्यारो मरे, अब यो रियल आइडी हो कि फेक आइडी हो थाहा भएन।
फेक आइडी हो यो, आइडीले आइडी त मसँग दौडिन्छ नि त।
ए
फेरि गैँडा रे, फेरि गैँडा रे, राख्नुहोस् हजुर राख्नुहोस्। किन नाम लिन्छौ
कस्तो नाम लिएको छ हौ तिम्रो माया, तिम्रो प्यारो माया कस्तो नाम
कि तिमी
पानी छ है
लिएको छ?
गैँडै हौ र?
तलबाट, हात दुख्छ लेख्न, बरु मुखै दुख्दैन, माथि आएर बोल्नु होला त हामीलाई।
ब्लक हान्नु त सावित्रा सिस्टर, यसलाई यो मान्छेलाई ब्लक हानिदिइहाल्नु।
नहान्नु नहान्नु, यो गैँडै होला जस्तो मान्यो मैले।
म त यहाँ होइन, यहाँ अहिले कुरा निकालिदिनु किन त आएर बेकारमा खतम छारो।
अरे म चाहिँ तै जस्तै यो आफूमा यति अन्याय हुँदा पनि कति हाँस्नु रे।
सहन गर्ने बाध्यता पनि त होला नि हौ उहाँको, नलेखिदिनु न यार प्लिज, अलि रमाइलो कुरा गरिदिनुहोस्।
नहाँस्नु।
म यहाँ कोदोको मकैको पिठो कुरा गरिरहेको छु, तपाईँहरू के बिचमा बिच बिराइदिएर छ्या।
यहाँ सुन्नु न, तपाईँ तराई कहाँ हो अरे तपाईँको?
मेरो उदयपुर गाईघाट हो माइती घर होइन, अनि उतातिर होइन कोदोको ढिँडो त कहिले काहीँ खान्थेँ, मकैको ढिँडो चाहिँ खाएको थाहा थिएन।
हजुर हजुर।
अनि यता जस बुढोको घरतिर गएर चाहिँ मकैको ढिँडो नि खान सिकेँ।
तेरो बाउको छोरा मेरो छोरै छैन, कहाँबाट मेरो छोरा मेरो छोरी हो?
अनि अहिले त मलाई त अनि सावित्रा सिस्टर तपाईँ जानुभयो भने साँच्चै होला सिस्नु र उर्ती लिएर आउनु, म तपाईँ भट्टा लिन नि आउँछु, म तपाईँलाई नि केही ल्याइदिउँला
हुन्छ हस्। हाम्रो मेरो माइतीमा चाहिँ कोदाको पिठो छैन, घरमा चाहिँ घरबाट चाहिँ लिएर आउँछु ल, घरमा छ सासूसँग
गाउँको कोसेली। ल ल अलिकति
तँलाई सारे
बरु मेरो माइतीमा चाहिँ
धेरै नरे पनि, धेरै नरे नि एक थोक दिनु न।
खाते खाती कि त कुकुर्नी
होइन, अलिअलि खाना त छ, फेरि लिन आउन सक्नुहुन्छ भने छ मसँग।
पख्नु न, म तपाईँलाई अहिले त्यहाँ नम्बर पठाउँछु, फेरि त्यहाँ मेरो नम्बर कसैलाई नदिनु नि, मार्छु नि फेरि।
म नम्बर म कसलाई दिन्छु र?
बिचरा कसलाई दिनुहुन्छ होला र अचम्मै।
डर लाग्छ के, डर लाग्छ फेरि भाइरो। म अहिले इनबक्समा तपाईँलाई तपाईँ वाट्सएप चलाउनुहुन्छ?
मेरो त म्यासेन्जर बाहेक केही छैन।
ए साँच्ची तपाईँ त मसँग फेसबुकमा हुनुहुन्छ कि छैन?
त्यही रियल आइडी छ नि टिकटकको, त्यही हो।
तपाईँ देविकासँग साथी हुनुहुन्छ कि हुनुहुन्न? फेसबुकमा देविकासँग साथी हुनुहुन्छ कि हुनुहुन्न?
छुइनँ, म त छुइनँ।
नभए देविका त मसँग फेसबुकमा थियो जस्तै लागेको थियो मलाई, नभए देविकाको फ्रेन्डमा
तपाईँको के छ नि फेसबुकको नाम के छ भन्नु त?
अहिले भन्दिनँ के, अहिले म त प्राइभेटमै भन्छु, अहिले यहाँ भन्दिनँ।
होइन उहाँ उसको के सावित्री सिस्टरको
मेरो बस्ने त सावित्री छ, यो अर्को रियल आइडी छ नि, मेरो रियल आइडीकै फोटो छ है।
रियल आइडी पनि थाहा छैन।
यस्तो क्या डराउनु हुन्छ भने नबोल्नु भन्नुभयो, डराउनु पर्ने कुरामा डराउनु परिहाल्यो नि त। अनि अहिले युट्युबमा लगाएर गुटुट्ट पारिँदैन, अनि हाम्रो त जे जस भए नि मान्छेले हेर्छन्, ए फलानाले भयो, अब यहाँ आएर कसैलाई नराम्रो भनेको छैन नि त, तैपनि यो कुरालाई भने यस्तो भनेको थियो फलाना मान्छेले यस्तो त बोलिरहेको थियो।
तर यो काण्ड आएको त यहाँ सुन्नु न धेरै भयो त, कहिले कहिले सेलाउँछ होला है? मैले त अहिलेसम्म इग्नोरै गरेर बसेको थिएँ कि खास गरी भन्ने हो भने त।
यस्तो क्या डराएर किन बोलेको, चुप लागेर बस बस भन्नु।
मलाई नि त्यही लाग्छ। मलाई नि त्यही लाग्छ, कहिले सेलाउँछ होला यो, कहिले स्थगित हुन्छ होला जस्तो लाग्छ।
तपाईँहरू त्यो कहिले सेलाउनु छ भन्नुहुन्छ हेर्नु त। अहिले टिकटक खोले पनि उहाँहरूकै आएको छ, यो टिकटक खोले के अरे युट्युब खोले पनि आएको छ, जे खोले पनि आएको छ।
त्यही त के कति भइसक्यो कति भइसक्यो।
लु काण्ड त आयो आयो, लु मैले माने काण्ड आयो, राम राम बोल्ने शब्द नि बोले आहा यस्तो रे भने आहा यस्तो रे भने यस्तो छाडा बोले आहा। कोही मान्छे अगाडि बसेर टिकटक खोल्न नहुने, टिकटक उहाँहरूको मात्रै हो, हाम्रो चाहिँ होइन,
हो यार, माटोक्नी यार, माटोक्नीहरू।
हामीले हेर्न हुँदैन। यस्तो यस्तो घिनलाग्दो शब्द। रेखा गीता भएर मिलिदिनु अब अरे मिलिदिइहाल्छ नि, हामी नमिल्ने के छ, हामी को हो र नमिल्नलाई? उहाँले मलाई केही गरेको छैन, मैले उहाँ केही गरेको छैन, म सबैसँग मिल्छु भने सब।
भएर मिलाइदेऊ।
लु अहिलेसम्म गएर सोध्नु होला कसै, म आज यसरी आएर बोलेको नि फर्स्ट टाइम, म कसै बोर बाहिर बसेर हेर्ने हो कहीँ कोही त्यहाँ मेरो यहाँ नाम छ त रेखा माधव रेखा भनेर, यो नाम त मैले फेक राखेको हो, उहाँहरूलाई के थाहा,
को हो रेखा भनेको? ए मेरो पनि फेका नाम हो, फेक ऊ हो कास्ट।
मेरो त सबै फेकै हो, यो आइडी त फेकै हो।
त्यही त मेरो नाम चाहिँ फेक हो।
मेरो नि आइडी फेकै हो।
अब आइडी फेक। गीता बहिनी हजुर नबोल्नुहोस्, बरु सावित्री बहिनीलाई बोल्न दिनुहोस्, हुन्छ भनेर।
होइन सावित्री दिदीलाई नि, सावित्री बहिनी खालि दिदी भन्न आउँछ, सावित्री बहिनी नै हुनुहुन्छ होला मभन्दा, के अरे सावित्री बहिनीलाई नि किन बोल्न दिने, किन बोल्न दिने त, उहाँलाई पनि त रिस उठ्छ नि, अब के भन्नुहुन्छ भरे लगेर कुदाउनलाई बोल्न दिनु हुँदैन।
माटोग्नी ओइ तमासल, यो माटोग्नी को हो? खाते हो कि खातिनी हो? आइज त माटोग्नी, माथि तान्नु न यो उसलाई, यो हातमा फुल्लेकोलाई, त्यो चुप लागेर बस भन्नेलाई माथि तान्नु
अब थाहा हुन्छ को भनेर रियलमा, अब थाहा हुन्छ को हो भनेर रियलमा नेम रे।
त माटोग्नी आइज आइज, सिङ्गल सिङ्गल भिडौँ, चिताउन आइज त, कहाँ छस् त?
लु त तँलाई मैले रियलमा थाहा हुन्छ अरे, कसलाई भनेको हो रियलमा थाहा हुन्छ भनेर कसलाई?
मलाई भने कि यो त्यो खाते हो कि खातिनी हो? राडी गीता सिस्टर चाहिँ
तान्नु नै भटाभटी माथि तान्नु, यो यहाँ आएर म्यासेज लेख्नलाई तान्नु त
चितवन 24 कोटी हो हजुर, 24 कोटी। यो पनि फेरि फेक आइडीबाटै रहेछ।
कुन चाहिँ हौ?
शिव शङ्कर भोला, म पनि चितवन हो रे, हो र? पनि चितवन हो
फेक आइडी रे, यो पनि फेक आइडी हो।
हजुर। होइन, क्यान्सर हस्पिटल उहाँ त्यो क्यान्सर हस्पिटल भन्ने उहाँ चाहिँ उहाँको हुनुहुन्छ अरे के। म पनि रे सायद प्रेमी अरे
अब यो स्विट आइडी पनि फेकै रहेछ है।
स्विट।
सब फेक रहेछन्। अँ, हेरिरहेको छु म।
मैले त ब्लक गरिदिएको भाइ,
त्यो फेकै।
रियल आइडी त बिचारा हेरिबसेका छन्। माथि चढ्न खोजेको।
मैले ब्लक गरिदिएको म त भाइ।
हेलो हेलो, नमस्कार सबैलाई।
ए नमस्कार नमस्कार।
बोल्नुहोस् है, बोल्नुहोस्, आफ्नो कुरा राख्न पाइन्छ, रमाइलो कुराकानी गरिदिनु होला।
नबोल्ने सिस्टर नबोल्ने, म यसरी आएर यसरी बोल्दा नि बोल्दिनँ, मलाई अब बोल्यो भने फेरि बुढोले।
ए त्यस्तो भने होइन के, आफ्नो रमाइलो कुराकानी गर्न पाइयो नि त, त्यस्तो अरूको बारेमा पो नबोल्नु।
नाइ नाइ सिस्टर, रमाइलो नि नगर्ने, नरमाइलो नि नगर्ने होइन। म सावित्री सिस्टरलाई राम्रोसँग चिन्छु, पहिला नि बोलेको छु। अब बोल्यो कि पोल्यो, बोल्ने बित्तिकै अब आइहाल्छ। त्यही भएर म चाहिँ यसरी कहिले नि कसैको गेस्टमा झुन्डिदिनँ। यहाँ सिस्टरले चितवन भनेको भएर म चढेको हो कि माथि।
मोबाइल हेर्न नपारे नि
म पनि चितवनकै हो, त्यही भएर माथि चढेको हो। म चाहिँ तल बसेर सुनिरहेको छु कि।
त्यही त कि म पनि आजै आयो बिचरा, के गर्ने गाह्रो।
म पनि चितवनकै हो, त्यही भएर माथि चढेको हो कि म चाहिँ।
ए ल ठिक छ त।
कहाँ बस्नुहुन्छ अरे हजुर चाहिँ?
आइडी फेक बनाएर।
म 24 कोटी हो
अझ त मेरो त मैले यहाँ तल गएर बस्ने मम्मी।
कहाँनिर नि?
हजुर,
कहाँनिर बस्नुहुन्छ 24 कोटी?
अलिकति भित्रपट्टि साइडमा हो।
ए ए, बाबु नानी पढाउनलाई होला त्यहाँ त्यता चाहिँ होइन?
हजुर हजुर,
ए, क्यान्सरतिर आउनु भयो? म चाहिँ क्यान्सरतिर हो कि।
त्यतातिर चाहिँ आई छुइनँ, मतलब देख्न त देखेको छु।
ए, त्यहीँबाट नि यहाँ आउनु भएको होइन?
यहाँ सुन्नु न, देख्न त देखेको छु यो हस्पिटल हो भन्ने कुरा, तर त्यसरी त्यहाँ भित्रै आफ्नो मतलब काम आफ्नो उसको लागि आएन।
हजुर हजुर।
बरु यता के भन्छ अरे, अस्ति भर्खरै एउटा हस्पिटल गएको थिएँ, त्यहाँ ठ्याक्क त्यो फालफुल पसलबाट उतापट्टिबाट।
ए ए।